फिल्मी शैलीमा गृहमन्त्रीले काम गर्दै थियो। अब यतिको हिम्मतिलो र जिउँदो छोरो यो देशमा राम्रो काम गर्नेहरूको कहिले पनि भलो भएको छैन। मलाई लाग्छ उनी फेरि फिर्ता आउँछन्। नैतिकता भन्ने कुरा कस्तो हुन्छ सुदन गुरुङबाट सिक भन्ने प्रश्न उठ्न सक्छ। अनुसन्धान प्रधानमन्त्रीको पनि गर्नुपर्छ भनेर प्रश्न उठाइदियो भने हेर्नुहोस्, बालेन्द्र शाहलाई पनि एकपटक मालपानीको गाडीको विषय लिएर खेदे। कमल किशोर मालपानीको गाडी कसरी आयो, कसरी चढे, के भने। अब यही हिसाबले 13 दिनमा एउटा, 13 दिनमा अर्को, 26 दिनमा दुईटा भन्ने हिसाबले 13 13को हिसाब गर्दै जाने हो भने त अब 3 महिना पनि नजाने भयो। कतै यी 12 भाइहरू बाहरूले जेनजी विद्रोहको नै औचित्य छैन भन्न खोजेको त होइन। कुन कुन सञ्चार उद्यमी कति कति करोडको गाडीमा चढ्छन्, कतिवटा बङ्गलो छ, यिनीहरूले कतिवटा कम्पनीबाट स्वेट सेयर खाछन्, आफ्नो मात्रै नभएर श्रीमतीको नागरिकता नम्बर समेत चोरेर पनि स्वेट सेयर खाछन्, हामीलाई थाहा छैन। जो तस्करहरू थियो, माफियाहरू थियो, उनीहरूमाथि जसरी सुदन गुरुङले हात धोएर लागे होइन, कमसेकम यो फोहोरहरू सफा गर्छु भनेर लागे, अन्ततोगत्वा यिनैले चाहिँ तपाईँको सुदन गुरुङलाई सफाइ गरे। हेर्नुहोस् होइन, मन्त्री पदबाट हात धोएर जानुपर्ने परिस्थिति बाध्य पुर्यायो। त्यो अब हामीलाई थाहा छ, हेर्नुहोस्, व्यापारीको घरमा मिटिङ बसेर सात बुँदे गरेर यो देशमा सरकार बन्छ, जनताले मत दिन्छन्, सरकार ढाल्ने, कुन चाहिँ सरकार बनाउने, कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा व्यापारी घरमा सात बुँदे सहमति हुन्छ। यो यस्तो देश हो। हरेक पार्टीको आफ्नो मुखपत्र छ, पार्टीको कार्यकर्तालाई पत्रिकाको सम्पादक भनिदिनु परेको छ हामीले। हेर्नुहोस्, पार्टीको कार्यकर्ता पत्रिकाको मालिक छ, सञ्चार उद्यमी भनिदिनु परेको छ हामीले। हेर्नुहोस्, तपाईँले अहिले मलाई 2 दर्जन चाहिँ पत्र पत्रिकाको नाम लिनुभयो भने म फलान फलान पार्टीको पत्र पत्रिका भनिदिन सक्छु। त्यसरी मुखपत्रको जस्तो हैसियतले काम गर्छन्। जसले हिजोको दिनमा रवि लामिछानेलाई खेदिरहेको थियो, तिनैले आज बिचमा बालेन्द्र शाहलाई खेदे, अहिले सुदन गुरुङलाई खेदिरहेछन्। बालेन्द्र शाहलाई पनि एकपटक मालपानीको गाडीको विषय लिएर खेदे। कमल किशोर मालपानीको गाडी कसरी आयो, कसरी चढे, के भने खेदे। त्योभन्दा अगाडि रवि लामिछानेलाई खेदे, अहिले सुदन गुरुङलाई खेदे। त्यो हुँदाखेरि म के देख्छु भन्दा यो बुढी मोरी भन्दा पनि काल पल्क्यो। अब त मन्त्री बनिदेऊ न भन्दा पनि कोही मन्त्री बन्न नजाने परिस्थिति भयो। हेर्नुहोस्, सांसदसम्म हो भने ठिक छ, मन्त्री त्यसमा पनि गृह म त बन्दिनँ भन्नुपर्ने परिस्थिति भयो। हेर्नुहोस् त, मन्त्री त्यसमाथि नै अर्थ म त बन्दिनँ भन्नुपर्ने परिस्थिति भयो। हेर्नुहोस्, अब यो परिस्थितिबाट कसरी चाहिँ मुलुकलाई अगाडि बढाउने। हेर्नुहोस्, अब आम जनताको अपेक्षा नि कस्तो छ भन्दा अब पुरानै तरिकाले जाउँ जनता रिसाउँछन्।
रिसाउँछन्।
हेर्नुहोस्, अब नयाँ तरिकाले जाउँ बाह्र बाह्र भाइहरू रिसाउने, व्यापारीहरू चाहिँ व्यापारीमा बिचौलियाहरू रिसाउने, व्यापारी त नभनौँ बिचौलियाहरू रिसाउने।
एट्याक गरिहाल्छ।
अब कस्तो चाहिँ यो दोधारमा परियो होइन, दोधारमा चाहिँ तपाईँको चाहिँ परे, यो कैँचीमा परियो भन्दा अब नयाँ शैलीले काम गर्नै पर्ने छ। नयाँ शैलीले गर्दाखेरि बाहरू बाह्र भाइ बिचौलियाको टार्गेटमा परिने। अब कसरी यो मुलुक चाहिँ उँभो लाग्छ, कसरी चाहिँ काम कारबाही गर्न सकिन्छ? हेर्नुहोस्, त्यसले गर्दा यति भन्दाखेरि मैले फेरि के कुरा चाहिँ पछि पोषण गर्न खोजेको होइन भने गलत गरेको छ भने कानुन बमोजिम सजाय त हुनपर्छ, जोसुकै होस् होइन। गृहमन्त्री सुदन गुरुङ आफैले के भनेका छन् भन्दा गलत गर्ने बाउला पनि छोड्दिनँ भनेका छन् होइन, उनले प्रष्टै। त्यही भएर उनले दिन रात नभनिकन मन्त्रालयमा सुतेर चाहिँ तपाईँको चाहिँ देखिने ढङ्गले काम पनि गरिरहेको थिए, हामीले प्रशंसा गरिरहेको थियौँ होइन, र आम जनताले पनि प्रशंसा गरि नै रहेको थिए। तर अब यहाँ कुन बैरीको आँखा लाग्यो होइन, अब उनले अन्ततोगत्वा राजीनामा दिएर जानु पर्यो। त्यस कारणले गर्दाखेरि मलाई वास्तवमा भन्नुपर्दा चाहिँ हो चाहिँ तपाईँको चाहिँ अनुसन्धान हुनपर्छ, प्रश्न उठाउन पाइन्छ, प्रश्नभन्दा माथि कोही छैन, त्यो सत्य हो। तर यसरी एक एक महिनामा दुई दुईजना चाहिँ मन्त्रीलाई एकजनालाई बर्खास्त, अर्कोको राजीनामा आइरहँदाखेरि अब अरू मन्त्रीहरू पनि थुरुरु कामेर चाहिँ काम गर्नुपर्ने परिस्थिति आयो।
परिस्थिति आयो।
हेर्नुहोस्, अब यहाँ बिचौलियालाई छुनै भएन, यी बाहरूलाई छुनै भएन, र 12 भाइले छुनै भएन, आक्रमण गर्न थालिहाल्छन्, अरिङ्गाल जस्तो झम्टिहाल्छन्, साइबर चाहिँ प्रयोग गरिहाल्छन्। अब कसरी चाहिँ मन्त्रीले पर्फर्मेन्स देखाउन सकिन्छ, कसरी सक्छ पर्फर्मेन्स देखाउन? अब यही हिसाबले 13 दिनमा एउटा, 13 दिनमा अर्को, 26 दिनमा दुईवटा भन्ने हिसाबले 13 13को हिसाब गर्दै जाने हो भने त अब 3 महिना पनि नजाने भयो। हेर्नुहोस् है, अब यसरी खेदाइमा पर्दैमा अन्त भनेको प्रश्न उठ्दैमा राजीनामा दिँदै जाने हो भने त सिङ्गो क्याबिनेटै सिद्धिने भयो।
होइन, सुरुवात नै भन्ने गरेका थिए नि, केपी ओली पूर्व प्रधानमन्त्रीलाई पक्राउ गरेर जुन हिसाबमा अनुसन्धानमा लगेपछि नै यो सरकारले सुरुमै यस्तो किसिमको काम गर्नु हुँदैन थियो, गलत गर्यो भन्ने कुरा थियो क्या। तर इतिहासमा पहिलोपटक त्यो काम गरेको सुदन गुरुङ गृहमन्त्री हुँदाखेरि फेरि यसलाई हेर्ने हो भने अब कसरी ब्यालेन्स गरेर जान्छ सरकार, बालेन सरकारले, जबकि केही समृद्धि हुनको लागि उथल पुथल हुने स्थिति आउँदैछ अझै पनि, अथवा सरकारले त्यो रूपमा जाँदैछ कि अथवा कसरी जानुपर्छ भन्ने कुरा आयो।
अब हेर्नुहोस्, अब प्रश्न उठाउँदैमा राजीनामा दिने परम्परा बन्यो, हेर्नुहोस् है, नजिर बन्यो। अब भोलि अब चाहिँ सम्पत्ति विवरणको सन्दर्भमा पनि प्रश्न उठाउन थाल्ला।
मजाले
हेर्नुहोस्, कतिपय नेताको हदबन्दीभन्दा बढी जग्गा जमिन भनेको छ, हेर्नुहोस्, त्यहाँ प्रश्न उठ्ला होइन। अब प्रधानमन्त्रीमाथि नै प्रश्न उठाउन थाल्छन् अब यिनीहरू बिस्तारै हेर्दै जानु होला है।
पहिले आयो।
अब मन्त्री चाहिँ, अब गृहमन्त्री भनेको त प्रधानमन्त्रीको दाहिने हात थिए, हेर्नुहोस्, अब प्रधानमन्त्रीको दाहिने हातै चाहिँ यिनीहरूले यसरी भाँचिदिइसके पछाडि अब यिनीहरूको टार्गेट भनेको प्रधानमन्त्री हुन्छ। हेर्नुहोस्, अब प्रधानमन्त्री टार्गेटमा परिसके पछाडि प्रधानमन्त्रीलाई नै यसरी खेद्यो भने अब भोलि यिनले चाहिँ तपाईँ म सुन्दैछु अब काठमाडौँ महानगरपालिकाको मेयर हुँदाको समयको विभिन्न चाहिँ टेन्डर यी यावत कुराहरूको कुरा उठाएर अब प्रधानमन्त्रीलाई खेद्दैछन् रे भन्ने सुनेको छु मैले। हेर्नुहोस् होइन, त्यो लिफ्टको कुरादेखि लिएर अनेक अनेक कुरा निकालेर अनि मालपानी, कमल किशोर मालपानीको गाडीदेखि लिएर अनेक कुराहरू चाहिँ गर्ने, अब यिनीहरू चाहिँ अँध्यारो कोठामा बसेर षड्यन्त्र रच्न थालिसके भन्ने सुनेको छु मैले। अब त्यो गऱ्यो भने को बच्ने? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो अनुसन्धान गर्न पाइन्छ, अनुसन्धान गर्नपर्छ, तर हिजो यत्रो वर्ष देश लुट्ने लुटेराहरूको विषयमा अनुसन्धान छैन। मिडिया मालिक सञ्चार उद्यमीको नाममा ब्ल्याकमेलिङ गर्ने ब्ल्याकमेलरहरूको विषयमा अनुसन्धान छैन।
यहाँ अहिले सञ्चार 10,000 50,000 किता सेयरको कुरा आउन थाल्यो कि 15वटा लिस्टिङ आइसक्यो।
ल हेर्नुहोस्, ल हेर्नुहोस् है, अब के गर्ने, ल हेर्नुहोस् त, सञ्चारकर्मीहरूको हेर्नुहोस् है।
यो अवस्था आयो सञ्चारकर्मीहरूको,
अनि हेर्नुहोस्, अब यहाँ दीपक भट्टसँग जोडिएको कम्पनीमा सेयर भएका अरू सञ्चारकर्मी सञ्चार उद्यमीहरू देखियो।
कर्मीहरू सबैले स्पेसको दिएको भएको थियो, श्रीमतीको नाममा 10,000 किता 50,000 किता।
हेर्नुहोस्, अनि ल हेर्नुहोस् त, अब त्यो सञ्चार उद्यमीहरूले सञ्चार उसको आफ्नो चाहिँ सञ्चारै सरकारले जिम्मा लाउँछ त अथवा कोल्याप्स गर्छ त? उसले सञ्चार क्षेत्रबाट हात झिक्छ त, हात धोएर बस्छ त, के हो? हेर्नुहोस्, सञ्चारकर्मीले चाहिँ जे गर्न नि पाइने, स्वेट सेयर खान नि पाइने, गुडुल सेयर नै खान नि पाइने, बिहान न्युजमा छापिदियो, सम्पादकले लेखिदियो भनेर तर्सा तर्सा ब्ल्याकमेलिङ गरी गरी कमाउने। हेर्नुहोस्, आज सुदन गुरुङले प्रश्न लेखेका छन् होइन।
हो
अब कतिको चाहिँ स्वेट सेयरका कुराहरू के के छन्, कसरी अध्ययन अनुसन्धान हुन्छ त्यो हेर्दै जाउँला भनेका छन् उनले। हेर्नुहोस्, अनि रामराज्य भन्नेहरूको पनि भनेका छन् फेरि, अब कसलाई इङ्गित गरे मलाई थाहा छैन।
हो
हेर्नुहोस्, रामनवमीको दिन प्रधानमन्त्रीले शपथ ग्रहण गरे हो, राम राज्य हामीले नै भनिदिया हो, रामनवमीको दिन चाहिँ उनले छानेका छन्।
एकदम।
रामनवमीको दिन चाहिँ प्रधानमन्त्रीले शपथ ग्रहण गरेको कारणले गर्दाखेरि अब राम राज्य स्थापित हुन्छ हामीले भनिदियौँ। अब आज सुदन गुरुङले राम राज्य स्थापित गर्छु भन्नेहरूको पनि हेर्न बाँकी छ भनेका छन्। अब कसलाई भन्या हो, के भन्या हो, हेर्नुहोस्, अब त्यहाँ रणभुल्लमा परियो। हेर्नुहोस् त, त्यसले गर्दा अब त्यस कारणले गर्दाखेरि हो ट्रान्सपरेन्ट हुनपर्छ, पारदर्शिता नयाँले देखाउन पर्छ भन्ने कुरा सही हो। तर त्यसको नाममा अब यसरी चाहिँ तपाईँको चाहिँ बुढी मोरी भन्दा पनि काल पल्क्यो भन्ने कुराले घर गर्दै गयो भने अब त्यो बुढाबुढी त मरि नै हाल्छन्, प्रकृतिको नियमै हो। अब भर्खर जन्मेको शिशुलाई पनि त्यसले लान्छ के, हेर्नुहोस्, भर्खर जन्मेको शिशुलाई पनि त्यो कालले लान्छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ हेर्नुहोस्, आज प्रधानमन्त्रीज्यूले जसरी गृहमन्त्रीज्यूको राजीनामा माग्नुभयो त्यो उहाँले राम्रो गर्नु भएन, ठिक गर्नु भएन। हेर्नुहोस्, अब यो बाटो हुँदै अब यिनीहरूले यसरी नै खेद्न थाले भने त्यो अन्तिम गन्तव्य कहाँसम्म पुर्याउँछन् यिनीहरूले?
रोक्नेवाला छैन।
अब यिनीहरू रोक्नेवाला देखिन। हेर्नुहोस्, यिनीहरू त हानेको हानै छन्। हेर्नुहोस्, एक छत्र हान्न थालेका छन्, अब ककल्ला हान्ने हो, यही विभाजित गर्न थालिसके अहिले। हेर्नुहोस् होइन, त्यो हुँदाखेरि अब यिनीहरूले चाहिँ यो ढङ्गले अगाडि बढ्यो भने अब अहिले सञ्चार उद्यमीहरू पनि अधिकांश घाटामा छन्। हेर्नुहोस्, अब यहाँ समाचार लेखिँदैन, फ्याक्ट्रीबाट उत्पादन गरिन्छ, प्रायोजित समाचार लेखिन्छ, एकछिन अगाडि लेखिन्छ, एकछिन पछाडि सम्पादकले चाहिँ विज्ञप्ति जारी गरेर माफी माग्छ। यो यस्तो देश हो, अर्काको हुर्मत लिइसके पछाडि अनि आर्थिक सङ्कट छ, कसैले चाहिँ पैसा पेलेकै भरमा समाचार छापिदिने अनि मन्त्रीले चाहिँ राजीनामा दिइरहने, यो भयो भने यसले कहाँ पुग्छ मुलुक? हेर्नुहोस्, हामी त परिकल्पना गरौँ कि सबै क्षेत्र ठिकठाक होस्, सबै क्षेत्र ठिकठाक फिटफाट होस्, हामी त त्यो परिकल्पना गर्छौँ। तर त्यो परिकल्पना भन्दा त देश बाहिरबाट चलेको छ नि। हेर्नुहोस्, अनि सुदन गुरुङहरू जस्तोले रुँदै राजीनामा दिएर जानुपर्ने यो परिस्थिति। त्यस कारणले गर्दाखेरि यो चाहिँ मलाई व्यक्ति रूपमा भन्नुहुन्छ भने यो ठिक भएन। ठिक छ, अनुसन्धान गरिनुपर्छ। अब प्रश्न उठ्न सक्छ, अनुसन्धान प्रधानमन्त्रीको पनि गर्नुपर्छ भनेर प्रश्न उठाइदियो भने हेर्नुहोस्, प्रधानमन्त्रीको पनि जग्गा जमिनको विषय आएको छ, हदबन्दीभन्दा बढी भन्ने विषय यिनै पत्र पत्रिकाले लेखेका छन्। अब भोलिबाट खेद्न थाल्यो भने के गर्ने? हेर्नुहोस्, अनि दुई चारवटा अनलाइनहरू जो पार्टीको मुखपत्र छ उसले लेखेकै भरमा अनि प्रधानमन्त्रीज्यूले चाहिँ राजीनामा दिनुहुन्छ त भने के? हेर्नुहोस्, अरू मन्त्रीहरूले राजीनामा दिन्छन् त? अस्ति सम्पत्ति शुद्धिकरणमै त्यत्रो प्रश्न उठाए नि, राजीनामा दिनु पर्यो त? प्रश्न उठाइदोमा राजीनामा दिँदै जाने हो त? सबैको प्रश्न उठ्यो त। हेर्नु त, सिङ्गो क्याबिनेटलाई नै सुनै सुनले भरिदियो नि एक दिन त,
मजाले।
सिङ्गो क्याबिनेटका मन्त्रीलाई नै पहेँलो बनाएर सुनै सुनले भरिदिएको थियो। अब के सबैले राजीनामा दिने त के हो? त्यही गर्दा यो चाहिँ ठिक भएन। चाहिँ एउटा जनजातिको छोरो, जेनजीको अगुवा नेता माथि नै यो प्रहार भइसके पछाडि कतै यी 12 भाइहरू बाहरूले जेनजी विद्रोहको नै औचित्य छैन भन्न खोज्या त होइन। हेर्नुहोस्, हो, त्यो प्रश्न त आयो नि।
एउटा त्यो समस्या चाहिँ अब
हेर्नुहोस्, जेनजीको लिडरलाई नै यसरी हुर्मत लिने काम भइसके पछाडि जेनजी विद्रोह नै आवश्यक छैन, थिएन र जेनजी विद्रोहको नै औचित्य थिएन भन्ने कुरातिर यिनीहरू गइरहेछन् क्या। त्यही यो बुझ्न पर्थ्यो पर्दैन? यो बुझ्न पर्छ। हेर्नुहोस्, मानौ अहिले यसरी हुर्मतले गृहमन्त्रीले राजीनामा दिए, भोलि छानबिन समिति बन्यो, छानबिन समितिले चाहिँ गृहमन्त्रीलाई क्लिनचिट दियो, उनको कहीँ कतै भेटिएन भने अनि सञ्चार उद्यमीहरूलाई कारवाही गरी नगर्ने, जसले यो प्रश्न उठायो नि यिनीहरूलाई कारवाहीको दायरामा ल्याउनु नल्याउने, यिनीहरूलाई हतकडी लाउनु नलाउने। सञ्चारकर्मी भनेको चाहिँ पशुपतिको साँडे हो भने क्या, हान्यौँ हान्यौँ, सिद्ध्याइदिउँ सिद्ध्याइदिउँ, अनि त्यो सिद्धिनु पर्ने के हो यो? त्यसले गर्दा राज्यको चौथो अङ्ग त्यसै बन्न पाइन्छ? हामीलाई थाहा छैन कुन कुन सञ्चार उद्यमी कति कति करोडको गाडीमा चढ्छन्, कतिवटा बङ्गलो छ, यिनीहरूले कतिवटा कम्पनीबाट स्वेट सेयर खाछन्, आफ्नो मात्रै नभएर श्रीमतीको नागरिकता नम्बर समेत चोरेर पनि स्वेट सेयर खाछन्, हामीलाई थाहा छैन।
अलिअलि त आउनु थाल्यो, अझै व्यापक रूपमा आउनेवाला देखियो अब।
अझै व्यापक रूपमा आउनेवाला छ। हेर्नुहोस्, हिजै आइसक्यो एउटा प्रतिष्ठित चाहिँ अनलाइनको मालिककै चाहिँ तपाईँको ती चाहिँ सेयर रहेछ,
ए
दीपक भट्टसँग जोडिएकै चाहिँ तपाईँको चाहिँ त्यो कम्पनीमा। अब उनले नैतिकताको आधारमा राजीनामा दिन्छ दिँदैन, अथवा उनले पत्रकारिताबाट हात धुन्छ धुँदैन, के हो? अनि पत्रकार भनेको त्यो पत्रकारको कलम त्यो बन्दुकभन्दा खतरनाक हो भने, त्यो क्षेप्यास्त्रभन्दा खतरनाक हो भने क्या? अमेरिकाले त्यो इरानमा हानेको क्षेप्यास्त्रभन्दा खतरनाक हो, जे पनि गर्न पाइन्छ। कलमको पछाडि बसेर पत्रकारको आवरणमा जे पनि गर्न पाइन्छ त। त्यस कारणले गर्दाखेरि अब यहाँ त कतिसम्म भएका छन् भन्दा अब अहिले उनीहरू नै चाहिँ तपाईँको चाहिँ नाक ठुला गर्छन्, उनीहरू नै अरूलाई खेद्छन्, नैतिकताको पाठ सिकाउँछन्। तर कुनै पत्रिकाले समाचार छापेकै भरमा, कुनै पत्रिकाले एउटा चाहिँ नायिकाको चरित्र हत्या गरेर समाचार छापेको भरमा ती नायिकाले सुसाइड गरेका छिन्, ती सञ्चार मालिकलाई कारवाही हुन्छ हुँदैन। अब त्यो परिवार जानु पऱ्यो क्या, आत्महत्या दुरुसानमा जानु पर्यो परिवार। हेर्नुहोस्, त्यति बेला पो सञ्चारकर्मीहरू धेरै थिएनन् त। हेर्नुहोस्, अहिले त प्रशस्त छन् नि, न्याय त ढिलो चाँडो दिन्छन् होला नि, न्यायालय पनि छ। त्यस कारणले गर्दाखेरि यहाँ धेरै घटनाहरू यस्ता घटेका छन्। हेर्नुहोस्, यहाँ त मन्त्री बनाउनेदेखि लिएर भाग खोज्नेसम्म मिडियाका मालिक छन्। भाग खोज्ने के, सौराबडामा भाग खोज्ने। हेर्नुहोस्, तपाईँले यही चाहिँ 12 भाइ मध्येका चाहिँ तपाईँको चाहिँ छुट्टा छुट्टै एक एक भाइ गरेर भेट्नुहोस् त, यिनले एक अर्काको धोती खोलाखोल गर्छन्। हेर्नुहोस्, धोती खोलाखोल गर्छन् क्या। हेर्नुहोस्, जेठो भाइले माइलो भाइको, माइलो भाइको साइलो भाइले, साइलो भाइलाई अर्को भाइले, अन्तिममा सबैलाई कान्छो भाइले धोती खोलाखोल गर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ सही कुरा होइन। पत्रकारको आवरणमा यो ढङ्गले अगाडि बढ्न पाइँदैन। ठिक छ, चाहिँ सूचना प्रसारण गर्नुपर्छ, त्यो एकुरेट हुनुपर्छ, ब्यालेन्स हुनुपर्छ, क्रेडिबिलिटी हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, त्यो हामीले भनिरहेछौँ। तर पत्र पत्रिकाको आवरणमा ब्ल्याकमेलिङ गरेको पनि त देखाएको छौँ, सुनेको छौँ हामीले। ऊ जनार्दन शर्मै भन्दै थियो त, मलाई फलानु पत्रिकाले होइन उनको काम नगरिदिएको कारणले गर्दा 7-7 दिनसम्म ब्यानर न्युज, अर्को 7-7 दिनसम्म सम्पादकीय लेखेर हानेको हाने गरे भनेर त जनार्दन शर्माले भनेका छन् नि।
हो,
त्यो कुन पत्र पत्रिका उनले त्यही भनेका छन्। हेर्नुहोस्, हामीले अब किन नाम लिनु। त्यस कारणले गर्दाखेरि यो 2 पाना पत्रिका 4 पाना पत्रिका बेचेर एउटा एफएम स्टेसन चलाएर एउटा टेलिभिजन चलाएर यहाँ मान्छे अरबपति कसरी हुन्छ? त्यहाँ अब यो सरकारले पहिलो सम्पत्ति शुद्धिकरण यी 12 भाइ भनिएका सञ्चार उद्यमीहरूबाट गर्नुपर्छ। 12 भाइबाट सुरु गर्नुपर्छ सम्पत्ति शुद्धिकरण, साँच्चै नै गर्ने हो भने।
साँच्चै नै गर्ने हो भने।
हेर्नुहोस्, साँच्चै नै यो देशलाई व्यतिथि, विकृति, विसङ्गति के के भन्नुहुन्छ त्यो स्थानमा पुर्याउनमा यो 12 भाइको पनि ठुलो योगदान छ, यिनीहरूको ठुलो हात छ। हेर्नुहोस्, यिनीहरूकै कारणले गर्दा पनि आज यो भइरहेछ। मिडिया ट्रायल गर्ने, प्रोपागान्डा गर्ने, पित पत्रकारिता गर्ने, बार्गेनिङ गर्ने, ब्ल्याकमेलिङ गर्ने, यो पाइन्छ। त्यही गर्दा मेरो चाहिँ यसमा कुनै पनि चाहिँ तपाईँको चाहिँ कोहीप्रति पनि एकपाखे विचार छैन। ठिक छ, उच्च नैतिकता देखाउनु भयो, गृहमन्त्रीले राजीनामा दिनुभयो, तर म चाहिँ राजीनामा दिन पर्थेन भन्ने ठाउँमा छु अहिले पनि। किन राजीनामा दिनु पर्यो? हेर्नुहोस्, प्रश्न उठाउँदा राजीनामा दिनु यहाँ त तपाईँको चाहिँ कोही पनि बाँकी रहँदैन। हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण राम्ररी गर्ने भने यहाँ 90% मान्छे चाहिँ तपाईँको जेलमा जान्छ। हेर्नुहोस्, सक्छ आय स्रोत देखाउन? जुन देशमा सिस्टमै छैन, हेर्नुहोस्, आय स्रोतको सिस्टम हाल्ने ठाउँ देखाउनु पऱ्यो नि, अनि पो मान्छे त एउटा ट्र्याकमा जान्छ त। यहाँ सम्पत्ति सबैको शुद्धिकरण गरौँ त 90% मान्छे जेलमा हुन्छ यो देशको। हेर्नुहोस्, म त्यो देख्छु। हेर्नुहोस्, को नियमसँग दिनेको छ, कसले चाहिँ कानुन मानेको छ? सुरुमनदेखि भूषणासम्म बिचरा त्यो चाहिँ 10% जो सुकुम्बासी हो छ, दैनिक ज्यालादारी गर्छ ऊ होला चाहिँ तपाईँको चाहिँ चोखो होइन भने चाहिँ कोही पनि चोखो छैन। हेर्नुहोस्, सानो ठुलो कारबाही जसले पनि भोग्नुपर्छ, त्यस्तो परिस्थिति छ यो देशमा।
अब यहाँ प्रतिक्रिया दिने क्रममा प्रचण्डले चाहिँ राम्रो काम गर्नुभयो, गृहमन्त्रीले सुदनजीले राम्रो गरे भनेर उहाँ खुसी भएको देखियो। यस्तो अवस्था आइरहेछ। उहाँ अब पूर्व प्रधानमन्त्री पनि हो, नेकपा अध्यक्ष पनि हो। यो अवस्थाले राजनीति कसरी जाँदैछ अब?
अब प्रचण्ड त्यो प्रतिक्रिया दिनको निमित्त सुहाउने नेता हो। सिरा दरबारको प्रकरण छ। प्रचण्डले राष्ट्रिय राजनीतिबाट सन्यास लिएर अनुसन्धानमा सघाउन पर्छ भन्यो भने अनि त्यति बेला उनले सन्यास लिन्छ लिँदैनन्, अनि उनले लिए भने हामी राम्रो गरे भन्नुला। क्यान्टोनमेन्टको कुरा छ, 7,000 लडाकु थिए, 35,000 बनाइयो, 28,000को पैसा खै। हेर्नुहोस्, त्यही पैसा खोज्या होला प्रकाण्डले दुबईमा 41 अरबका 41 अरब भन्या भनेछन्, अहिले पनि भिडियो छ। कि प्रकाण्डलाई चाहिँ तपाईँ कारवाही गर्नु पर्यो कि प्रचण्डलाई कारवाही गर्नु पर्यो? हेर्नुहोस्, मन लाग्दै बोलेको भने प्रकाण्डलाई, तथ्यहीन कुरो बोलेको भने प्रकाण्डलाई कारवाही गर्नु पर्यो, तथ्यसङ्गत कुरो गरेको भने त प्रचण्डको पनि त छानबिन हुनु पर्यो, उनलाई पनि त कारवाही गर्नु पर्यो। के हो त यो दुइटाको जुवारी? फेरि पहिला सँगसँगै चाटाचाट, अहिले काटाकाट के हो? हेर्नुहोस्, पहिला त चाटाचाट हो नि, प्रचण्डले चाहिँ यिनलाई पनि मन्त्री बनाएको हो नि, पर्यटन मन्त्री भएको होइन यिनी पनि, प्रकाण्ड पनि।
मजाले
अनि अहिले चाहिँ के हो, पार्टी फुट्ने बित्तिकै प्रचण्डको दुबईमा 41 अरब भनेको के हो प्रकाण्डले? अनि नेता भएपछि जे बोल्दा नै हुन्छ, फेरि जे बोल्दा नि पाइन्छ। पुष्टि हुने हो कि नहुने हो, पुष्टि गर्न नसक्ने हो भने उनलाई कारवाही गर्न पर्ला, पुष्टि गर्न सक्ने हो भने उनलाई पनि त कारवाही गर्न पर्ला। दुईवटा त कारवाही दायरा आउनुपर्छ नि, दुईवटा मध्ये एउटा त के भएको थियो फेरि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ प्रचण्डले नै त्यो भन्न त सुहाउँदैन। अब अरू दलका नेताहरूले पनि अहिले चाहिँ मुख गुलियो बनाएछन्। मेरो विचारमा लड्डु माडे होलान् अहिले। हेर्नुहोस्, कतिपय मिडियाका मालिकहरूले लड्डु बाँडिसके होलान्, राम रमिता गर्दै होलान्। कतिपय चाहिँ नेताहरू अहिले लड्डु बाँड्दैछन् सुदन गुरुङको राजीनामा आइसके पछाडि। अब यो लड्डु बाँड्ने र लड्डु खानेहरूको पनि चाहिँ तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। पहिला नक्कली भुटान शरणार्थीबाट सुरु गरौँ, त्यसपछि लाउडा, धमिचा, चेज एयर, यो अस्तिको चाहिँ भिजिट भिसा, टिकापुरको जग्गा प्रकरण, बाल मन्दिर, बाँसबारी हुँदै हुँदै छानबिन गर्दै जाउँ त। यति होल्डिङ भनेको छ, के भनेको छ, नेपाल ट्रस्टको जग्गा सबै छानबिन गर्दै जाउँ त। नेपालमा कति जेल बनाउनु पर्छ, कति नेताहरू जेलमा पुग्छन्, अनि सञ्चार उद्यमीहरूको स्वेट सेयरको विषय पनि छानबिन गर्दै जाउँ त। मैले तपाईँलाई अस्ति भनेको थिएँ नि, केही सञ्चारकर्मीहरूमाथि, सञ्चार उद्यमीहरूमाथि अनुसन्धानको राडर जब गृहमन्त्रीज्यूले अगाडि बढाउनु भयो, त्यस पछाडि सञ्चार उद्यमीहरू गृहमन्त्री फाल्नतिर लाग्या हो। मैले तपाईँलाई अस्ति भनेको थिएँ। ल, सबै सञ्चारकर्मीलाई म भन्दिनँ, सञ्चार उद्यमीहरू जो जो छन् सबैलाई म भन्दिनँ, तर केही चाहिँ निहित रूपमा स्वार्थगत हिसाबले उनीहरू ब्ल्याकमेलिङ गर्दै स्वेट सेयर खाँदै होइन चाहिँ आजसम्मको अवस्थामा पुगेका छन्। करोडौँको गाडी चल्ने हैसियत भएका छन्, अरबौँको सम्पत्ति छ। अब त्यहाँबाट सुरु गरौँ, अब जेठे भाइबाट सुरु गरौँ न। अब जेठैबाट सुरु गर्नु, को हो जेठो थाहा छैन मलाई त होइन, 12 भाइ भनेको छ, त्यसमा त जेठो माइलो साइलो हुँदै जाने त होला नि 12 भनेको होइन। ल, अब बालेन सरकारले 12 भाइको त्यसमाथि पनि जेठो भाइबाटै सम्पत्ति शुद्धिकरण सुरु गरौँ, अनि दुधको दुध पानीको पानी भइहाल्छ नि। सुदनको पनि गरौँ
उसले भनेको छन् छानबिन समिति भन्नुभयो
होइन, उनले भनेकै छन् गृहमन्त्री सुदन गुरुङले म अनुसन्धानमा सघाउँछु। गृहमन्त्री सुदन गुरुङले भनेकै छन् म पार्टीको निर्णय मान्छु।
हो,
अब यी 12 भाइहरूको पनि जेठो भाइबाटै सम्पत्ति शुद्धिकरण सुरु गरौँ। कहाँ कहाँ के के छ, नागरिकताहरू के के छ, कतिवटा छ, के कसो हो, कसको नाममा छ, कसको चाहिँ तपाईँको चाहिँ नामसारी गरेको छ अथवा चाहिँ कहाँ के गरेको छ त्यो खोजु न। ब्याङ्क ब्यालेन्स कति छ सबै खोजु। हेर्नुहोस्, आम्दानीको स्रोत पनि खोजु, ट्याक्स तिरेको छ कि छैन खोजु, अडिट रिपोर्ट छ कि छैन खोजु, सबै खोजु न। हेर्नु यहाँ कतिजना चाहिँ तपाईँको चाहिँ खोरमा जान्छन्, कति मिडियाका मालिकले ट्याक्स तिरेको छ कि छैन हेरौँ न एकचोटि पहिला। ट्याक्स तिर्न बाँकी कति पुगिसक्यो हेरौँ न पहिला, कति करोड पुग्यो ट्याक्स तिर्न बाँकी त्यो पनि हेरौँ होइन। यिनै मिडियाको मालिकको, यिनै मिडियाका मालिकहरूले समाचार बनाएको होइन, यति करोड पुग्यो फलानुको ट्याक्स तिर्न बाँकी भनेर, फलानु मिडियाले यति वर्षदेखि अडिट रिपोर्ट पेस गरेको छैन भने होइन। यिनीहरूले जे गर्न पनि पाइने, प्रेस काउन्सिलमा दर्ता नभएको पनि मिडिया चलाउन पाइने, यिनीहरूले चाहिँ जे पनि गर्न पाइने हो। अनि यिनीहरूलाई चाहिँ मन लाग्दै छुट दिने हो। त्यस कारणले गर्दाखेरि यो अत्याचार चल्दैन। ठिक छ, अनुसन्धान गरौँ, सबै ठाउँबाट गरौँ, कसैलाई पनि चाहिँ तपाईँको चाहिँ देब्रे दाहिने गरेर होइन, नेता नाता भनेर होइन, चाहिँ स्पष्ट र चाहिँ तपाईँको चाहिँ जनताले सन्तोष जनाउने हिसाबले अनुसन्धान गरौँ। त्यसको निमित्त सबैभन्दा पहिला अदालतको शुद्धिकरण गरौँ। हेर्नुहोस्, अदालतको शुद्धिकरण पनि गरौँ, अरू क्षेत्रको शुद्धिकरण गरौँ, कर्मचारी प्रशासनको शुद्धिकरण गरौँ। अब यत्र चाहिँ राम्रा काम हुँदै गएको थिए, घर घरमा चाहिँ तपाईँको चाहिँ पासपोर्टदेखि लिएर नागरिकतासम्मको डेलिभरी हुँदै गएको थियो, मालपत्र चाहिँ नापी लगायतका चाहिँ यातायात लगायतका स्थानहरूमा बिचौलिया विहीन हुँदै गएका थिए। मुलुक एउटा ढङ्गले अगाडि बढ्छ भन्ने परिस्थितिमा अब यस्तो किसिमको चाहिँ समाचारहरू आइरहँदाखेरि चाहिँ वास्तवमा अब यसले म दुईवटा कुरा सङ्केत गरेको देखाउँछु। एउटा कुरा चाहिँ यिनीहरूले जेनजी विद्रोहको औचित्यमाथि प्रश्न चिन्ह उठाए योजनाबद्ध हिसाबले, त्यसै कारणले गर्दा जेनजी विद्रोहको नेतामाथि नै प्रहार गरे। अर्को चाहिँ पुरानो दलहरूलाई फेरि पनि स्थापित गर्ने र नयाँलाई विस्थापित गर्नेतिर यिनीहरू लागे।
तर त्यो लाइन जानला सम्भावना होला त। अब यो एक किसिमले जनता यति धेरै अब डाइभर्ट भइसकेको छ र करिब करिब दुई तिहाईको सरकार छ। यसमा बालेन सरकारले बुझ्नुपर्ने कुरा रासोपा सभापति रवि लामिछाने अथवा रासोपाले गर्ने नीतिलाई एउटा चाहिँ वेमा परिवर्तन सहितको वेमा पुर्याउने कुरामा त ध्यान दिनुपर्ने आयो होला नि त।
यस्तो हो, हेर्नुहोस्, राजनीति गर्ने भइसके पछाडि ऊ त्यो लामो रेसको घोडा हो।
परिस्थिति त जुनसुकै बेला जे पनि हुनसक्ने देखियो, देखिसक्यो नि त अहिले होइन?
जो देखियो त होइन, जुनसुकै बेला जस्तो पनि परिस्थिति आउन सक्छ। किन भन्दा तिनै केपी शर्मा ओलीले पहिला रवि लामिछाने एकदम निष्कलङ्क हो भने तिनै केपी शर्मा ओलीले पछाडि रवि लामिछाने जस्तो ठग कोही छैन भने, हेर्नु होइन, यो देशको सबैभन्दा ठुलो ठग रवि लामिछाने हो समेत भन्न भ्याए।
हो हो भन्दैन नि।
हेर्नुहोस्, तिनै प्रधानमन्त्रीले, तिनै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीति भने यस्तो हुन्छ। हेर्नुहोस्, तिनै शेरबहादुर देउवा र आरजु राणाले प्रधानमन्त्री बनिदिनुहोस् भनेर पत्र लिएर रवि भाटा गए, जुन पत्र मैले स्वयं हेरी रवि लामिछानेको मोबाइलमा यसरी उनी फोटो खिचेर राखेका रहेछन्। हेर्नुहोस्, जति बेला उनी गृहमन्त्री थिए, त्यही रवि लामिछानेलाई आरजु रामहरि खतिवडा, गगन थापा चाहिँ तपाईँको चाहिँ अस्तिको गृहमन्त्री के अरे रमेश लेखक लगायतले धनराज गुरुङसम्मले जो आफै सहकारीमा त्यत्रो फन्दामा छ होइन, उनी समेतले चाहिँ तपाईँको चाहिँ ठक्का ठग भनेर आरोप लगाए। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको एजेन्डा, नेपाली काङ्ग्रेसको शर्त मान्दाखेरि सबैभन्दा राम्रो मान्छे, केपी ओली सरकारमा गृहमन्त्री बन्दाखेरि सबैभन्दा राम्रो मान्छे, तर तिमीहरूसँग म मिल्दिनँ, तिमीहरू भ्रष्ट हो, म चाहिँ तपाईँको चाहिँ छुट्टै नयाँ एउटा जनादेशका साथ नयाँ काम गर्छु भनेर आएको हुँ भन्ने बित्तिकै ऊ चाहिँ बेमान कसरी हुन्छ त भन्नु त? एउटै व्यक्तिले यति छिटो आफ्नो चाहिँ बोली फेरिसक्छ? त्यस कारण यी पुराना नेताहरूमा नैतिकता भन्ने चिज छैन। हेर्नुहोस्, छँदै छैन। हेर्नुहोस्, शेरबहादुर देउवाको श्रीमान श्रीमतीले तपाईँलाई 18 महिना प्रधानमन्त्री भनेर रवि लामिछानेलाई प्रस्ताव गरेको होइन। हेर्नुहोस्, केपी शर्मा ओलीले बालकोटमा बोलाएर तपाईँ उपप्रधान गृहमन्त्री भनेर दिएको होइन। अनि त्यति बेला दिँदाखेरि के अरे, अनि पछि किन ठग भनेको, किन मुद्दा मामला लगाएको, किन जिल्ला जिल्ला घुमाएको, किन अन्तिम इच्छा सोध्न लगाएको, किन चाहिँ तपाईँको चाहिँ मदन भण्डारीलाई खसालिएको बाटोबाट हिँडाएको? हेर्नुहोस्, किन चाहिँ दिउँसो उडाउने राति गुडाउने के गरायो? हुर्मतले होइन, 42 डिग्रीको तापक्रममा लामखुट्टे घारीमा सर्प घारीमा लगेर भैरवमा लगाएर राखे होइन। हेर्नुहोस् त, अनि यो देश कसरी चलेको छ, कसले चलाउँछ, किन यो हरकत गर्छ, त यो बुझेर बुझी साध्य छैन। त्यही भएर यो देशमा राम्रो काम गर्नेहरूको हालत कि मदन भण्डारी हुन्छ कि भीमसेन थापा हुन्छ, आफै सेरिएर मर्नुपर्ने, कि भने वीरेन्द्रको जस्तो वंशनाश हुन्छ, कि भने सुदन गुरुङले जस्तो रुँदै राजीनामा दिनुपर्छ।
अब यहाँ अन्तिममा जस्तै रासोपालाई बालेनले हाइज्याकै गरे भन्ने कुरा पनि गर्छन् कतिले, मिडियाहरूमा आइरहेको छ। महामन्त्री अस्ति नियुक्ति गरेपछि त झन् यो अवस्था हो कि अथवा बालेन र रविको मिलन कहाँसम्म पुग्ने हो, यो चाहिँ लामो रेसको घोडा हुन सक्दैन भन्ने किसिमका पनि गरिरहेका छन्। यो परिस्थितिले चाहिँ त्यो कुरालाई उद्घोष गर्ने हो भने कसरी लिन सकिन्छ?
हेर्नुहोस्, अब पत्र पत्रिकाले लेखेकै भरमा उहाँहरू बहकिँदै जानुभयो भने यो टिक्दैन।
त्यो चाहिँ भन्न सकियो अब होइन?
अब भन्न सकियो। हेर्नुहोस्, यो चाहिँ स्ट्रेट फरवर्ड र सत्य कुरा हो।
हो,
आज मैले खोलिदिएँ, हेर्नुहोस्, भन्ने पत्र पत्रिकाले लेखेकै भरमा होइन, मिडिया ट्रायल गरेकै भरमा, हेर्नु त आजदेखि हो र पार्टी एकता भए दिनदेखिबाट रवि र बालेनको चाहिँ दरार भनेर आछ।
यही अवस्था गर्दै गयो भने
हेर्नुहोस्, उनीहरू अङ्कमाल गरेका छन्, सँगसँगै निर्वाचनमा होमिएका छन् होइन। रवि लामिछानेले आफ्नो वचनको पक्का बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाएका छन्, बालेन्द्र शाह कामको पक्का काम गरेर देखाएका छन्। यिनीहरूले डे फर्स्टै खिँदैछन्। अब पत्रिकामा छापेकै समाचार पत्याउन थाले भने चाहिँ तपाईँको यिनीहरू पनि जान्दैन। हेर्नुहोस्, जसरी आज पत्रिकामा छापेकै समाचारको आधारमा चाहिँ तपाईँको चाहिँ यो अवस्था आयो।
यो अवस्था है।
अघि अगाडिसम्म गृहमन्त्री, अहिले पूर्व गृहमन्त्री भन्नुपर्ने स्थिति भयो। हेर्नुहोस्, त्यही गर्दा यो पत्र पत्रिकामा छापिएका मिडिया ट्रायल पित पत्रिकालाई ड्याम केयर गर्नुपर्छ कि ड्याम केयर।
2 घन्टा बाहिर बसे, रवि भित्र छोरी खेलाएर बसे, यस्ता यस्ता
हेर्नुहोस्, ल हेर्नुहोस् त, अस्ति यही अनलाइनले हेर्नुहोस्, जसले सुदन गुरुलाई खेद्यो नि, यही अनलाइनले के भनेर लेख्यो भन्दा बालेन्द्र शाह भित्र छोरी खेलाएर बसे, रवि लामिछाने बाहिर 45 मिनटसम्म बालेन्द्र शाहलाई कुरेर बसे, घरि सुरक्षाकर्मीलाई सोधे, घरि कसलाई सोधे, अनि अन्तिममा फेरि सुरक्षाकर्मीलाई सोद्धाखेरि त चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्रीज्यू त छोरीसँग चाहिँ तपाईँको चाहिँ खेली बक्सिया छ भनेर जवाब दिए, बक्सिया छ अरे अझै यही अनलाइनले।
हो।
अब यस्तो अनलाइनले पत्रिकाको कुरा पत्याउन थालेर उहाँहरूबिच मनमुटाव सुरु भन्नुभयो भने त ठिक छ त। त्यही गर्दा पत्र पत्रिका र चाहिँ यी चाहिँ विरोधीहरूको कुरा सुन्ने होइन। हेर्नुहोस्, आफू आफ्नो गन्तव्यमा निष्कलङ्क भएर एकदम मन माझिएर अगाडि बढ्ने हो। हेर्नुहोस्, त्यो हुँदाखेरि उहाँहरूले चाहिँ यी चारतिर कुराहरू अहिले पनि आइरहेछन्। हेर्नुहोस् त, अहिले पनि केही मिडियाहरूले केसम्म लेख्नु भ्यायो भने सुदन गुरुङको जो स्ट्याटस आएको थियो, अब रामराज्य चाहिँ परिकल्पना गर्नेहरूको पनि स्वेटसेरका कुराहरूको पनि जो कुरा गरेका थिए उनले, जाँदै जाँदा राजीनामा दिएर जाँदै गर्दाखेरि रवि लामिछाने लज्जित सुदन गुरुङको यस्तो बनाए भनेर लेख्न थालेको ल।
हो हो,
त्यो हेर्नुहोस् त, यस्तो छ, यस्तो बङ्ग्यो छ। हेर्दा पहिला यी मिडियाहरूलाई, नेपालको मिडियाहरूलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो। हेर्नुहोस्, यो 12 भाइलाई, विशेष गरी 12 भाइलाई हेर्नुहोस्, अब यिनीहरू योजनाबद्ध हिसाबले सबैको ठाउँमा बस्छन्, मजाले चाहिँ तपाईँको चाहिँ कसलाई हान्ने भनेर हान्न थाल्छन्। हेर्नुहोस्, कसलाई सिद्ध्याउने भन्ने हुन्छ, सत्य तथ्य समाचार कहीँबाट आउँदैन। हेर्नुहोस्, एउटै समाचार छ, यो 12वटा भाइको 12 थरीको चाहिँ तपाईँको चाहिँ एङ्गलबाट आउँछ। हेर्नुहोस्, 12 एङ्गलबाट आउँछ क्या। हेर्नुहोस्, त्यसरी बटार्छन्, त्यसरी बटारेर लेख्छन्। अब त्यही ढङ्गले चाहिँ तपाईँको चाहिँ उहाँहरूले सोच्ने हो। मिडियामा आएछ भन्दैमा जनताले भनेको थियो र कुन जनताले भनेको थियो? सुदन गुरुङलाई मत हाल्ने जनताले सुदन गुरुङको राजीनामा मागे अहिले, अनि 12 भाइले राजीनामा माग्दैमा अनि चाहिँ राजीनामा दिनु पऱ्यो भनेर प्रधानमन्त्रीले प्रेसर गर्न हुन्छ? अनि यो तरिकाले यो बाटो अप्नाउँदै गयो भने कहाँ पुगिन्छ? त्यस कारणले गर्दाखेरि अर्कोलाई खाने बाघले आफूलाई पनि खान्छ। हेर्नुहोस्, हो, हेर्नुहोस्, जब बाघ जङ्गलको शिकार गर्न छोडेर ऊ नरभक्षी हुन थाल्छ नि, नरभक्षी भइसकेपछि उसले जसलाई पनि शिकार गर्छ।
सुरुवात भएको देखिन्छ।
हेर्नुहोस्, मान्छे खान त्यो लत बसेको बाघले जङ्गलको शिकार होइन, मान्छेकै शिकार गर्छ। त्यो ठुलो मान्छे नै पर्न सक्छ, सानो मान्छे नै पर्न सक्छ, धनी नै पर्न सक्छ, गरिब नै पर्न सक्छ। हेर्नुहोस्, म अहिले यो देख्छु। त्यही मेरो राष्ट्रिय स्वतन्त्र पार्टीलाई र अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई अब तपाईँको मिडिया मार्फत अब एउटा चाहिँ सुझाव छ कि लैलैमा लागेर, लहरमा लागेर केही मिडियाले लेखे भन्दैमा चाहिँ तपाईँको चाहिँ त्यही लेखेको कुराको आधारमा चाहिँ निर्णय गर्नतिर नलाग्नुहोस्। छानबिन गर्नुपर्छ, प्रश्नभन्दा माथि कोही पनि छैन, यो सत्य कुरा हो, यो हामी भनिरहन्छौँ। तर यो भन्दै गर्दाखेरि अब मेरो एउटा प्रश्न चाहिँ के हो भन्दा, भोलि सुदन गुरुङ क्लिनचिट पाएर फर्के भने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले सुदन गुरुङको विरुद्ध अनर्गल प्रचार गर्ने मिडियाका मालिकहरूलाई भोक्रे ठ्याक लाउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो चाहिँ हेर्नु पाइन्छ।
हस्, धन्यवाद भाइ, thank you.
धन्यवाद, नमस्कार।